पाल्पा लगायत धेरै पहाडी क्षेत्रहरूमा अहिले बाँदरको समस्या निकै बढेको छ। बाँदरले खेतबारीमा पसेर अन्नबाली, तरकारी, फलफूल खाएर वा नष्ट गरेर किसानलाई ठूलो नोक्सानी पुर्याइरहेका छन्। यसले गर्दा खेतीपातीमा ठूलो क्षति, मकै, कोदो, आलु, सुन्तला जस्ता बाली बढी प्रभावित छन्। आर्थिक असर, किसानको मेहनत र लगानी खेर जान्छ, आय घट्छ। समय र ऊर्जा खर्च, किसानले बाली जोगाउन समय खर्चिनुपर्छ। कहिले काँधमा दिनभर गड्यौला बनाउनु पर्ने अवस्था आउँछ। मनसायमा असर, लगातारको क्षतिले किसानमा निराशा र कृषि पेसाबाट विमुख हुने प्रवृत्ति देखिन्छ। सामाजिक तनाव, कहिलेकाहीँ बाँदर धपाउने क्रममा मान्छे पनि घाइते हुने खतरा हुन्छ। किन यस्तो समस्या बढेको होला? बाँदरको प्राकृतिक वासस्थान घट्दै गएको, वन फडानी, अव्यवस्थित विकास, खाना खोज्न बस्तीमा झर्ने बानी, बाँदर मार्न वा नियन्त्रण गर्न कानूनी रोकावट, जैविक विविधता संरक्षण ऐन अनुसार। केही प्रयासहरू। केही ठाउँमा स्थानीय तहले बाँदर तर्साउने टोली गठन गरेका छन्। फलफूल कम हुने बोटहरू जस्तै सतीसाल रोपेर बाँदरलाई जंगलतर्फ आकर्षित गर्ने पहल। सौर्य चालित बाँदर तर्साउने यन्त्र प्रयोग। सामूहिक तवरले बाँदर धपाउने तालिका बनाउने प्रयास। तर अझै प्रभावकारी दीर्घकालीन समाधान खोज्न जरुरी देखिन्छ। के?